1966 कार्तिक 27 गतेमा र तिथिमा लक्ष्मी पूजाका दिन जन्मिएर 2016 भदौ 29 गते निधन हुन पुगेका महाकवि लक्ष्मीप्रसाद देवकोटाका विविध पक्षहरू छन्। सामाजिक, सांस्कृतिक पक्ष, जिम्मेवारीका पक्षहरू विविध छन्। ती पक्षहरू सँगसँगै जोडेर उहाँको कृतित्वको पक्ष सबभन्दा बलियो पक्ष हो भन्ने मलाई लाग्छ। उहाँले नेपाली भाषा प्रकाशिनी समितिमा रहेर गरेका कामहरू अथवा त्रिचन्द्र कलेजमा, पद्मकन्या कलेजमा, कमर्स कलेजमा प्राध्यापन गर्दाका सन्दर्भमा होस्, युगवाणी इन्द्रेणीको पत्रिकाको सम्पादक भएर काम गर्दाको सम्बन्धमा होस्, नेपाली साहित्य परिषदका सभापति भएर काम गरेको, सल्लाहकार सभाका सदस्य भएर काम गरेको, काव्य प्रतिष्ठानका अध्यक्ष अनि नेपाल प्रज्ञा प्रतिष्ठानको त परिकल्पना नै महाकवि लक्ष्मीप्रसाद देवकोटाको हो। नेपाल प्रज्ञा प्रतिष्ठान आज जुन रूपमा छ त्यसको परिकल्पना गर्ने व्यक्तित्व नै महाकवि लक्ष्मीप्रसाद देवकोटा। देवकोटाको महान सपना अनि बालचन्द्र शर्माको तत्कालीन नेतृत्व र तत्कालीन कवि राजा मबिबी शाहको दूरदर्शी निर्णयका कारण यो नेपाल प्रज्ञा प्रतिष्ठान निर्माण भएको हो। त्यो नेपाल प्रज्ञा प्रतिष्ठान कमलादिबाट अब प्राज्ञिक नेतृत्व गर्दै मैतीदेवीसम्म पनि आइपुगेको छ र यो संस्थाको पनि संरक्षक र सञ्चालक नेपाल प्रज्ञा प्रतिष्ठान नै रहेको छ। त्यसमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको योगदान रहेको थियो। त्यही कारणले गर्दाखेरि आज हामी गर्वबोध गरिरहेका छौँ। 1991 मङ्सिर 15 गतेको गोरखापत्रमा पूर्णिमाको जलधि शीर्षकको कविता प्रकाशन गरेर नेपाली साहित्यमा औपचारिक प्रवेश गरे पनि त्योभन्दा अगाडि 10 वर्षको उमेरमा देवकोटाले लेखेको घनघोर दुःख सागर संसार जान भाइ, नगरे घमण्ड कहिले मर्नु छ हामीलाई, यस्तो दार्शनिक कविता 10 वर्षको उमेरमा देवकोटाबाट सिर्जना भएको थियो। त्यो 10 वर्षदेखि जोडेर ल्याउने हो भने देवकोटाको कविता यात्रा 40 वर्षको, प्रकाशनको मितिदेखि जोडेर ल्याउने हो भने 1991 मङ्सिर 15 गतेको गोरखापत्रबाट जोडेर ल्याउने हो भने 24 वर्ष 9 महिना 14 दिन कविता लेखन, किनभने 29 गतेको बिहान पनि, त्यो भदौ 29 गतेको बिहानसम्म पनि कवितामै बोलिरहेका कुराहरू हामीले सुन्न पाएका छौँ। त्यसैले मैले त्यो दिनै भनेको हुँ, 24 वर्ष 9 महिना 14 दिन त कवितामै खेलिरहेका महाकवि लक्ष्मीप्रसाद देवकोटा। लौ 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 सिरहा तमाली सके हुङ्कार गर्दै बड, तिक्ला के बबुरो पुरानो खडहर साम्राज्यवादी जड, रुन्चेको दुनियाँ सखे बसुमय हुन् वीर भोग्या क्षिति, मर्ने के भन वीर कातर भई किमवास पार्ने स्थिति, मर्ने के भन वीर कातर भई किमवास पार्ने स्थिति। यो उद्घोष 2005 सालमा भएको हो। शाकुन्तल लेख्ने बेलामा मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको अघि रेजिनाबाट त्यो प्रस्तुत भइसकेको छ। सुलोचनाभित्र प्राचीन हाम्रो पूर्वीय जगतप्रतिको मोह कसरी व्यक्त भएको छ? जहाँ छन् पातमा बास्ने आर्यका दिल शीतल, पार्न स्वर्गपुरी डुल्ने बागमा नित्य सुन्दर। यहाँका वृक्ष छन् आर्य, यहाँका गिरी आर्य छन्, वेदका ध्वनि झैँ पंक्षी वृक्षमा वास गर्दछन्। स्वर्ग नै मातृभूमि हो, मुक्ति हो बलिदान नै, धर्म हो उनकै सेवा, पुण्य हो त्यसको फल। स्वाभिमानी चेतना, अहिले हामी जात जातिका विभिन्न कुराहरू गर्छौँ। सुलोचना महाकाव्यभित्र शत्रु मर्दनलाई वासुदेवले दिएको जवाफबाट एउटा जागृत चेतना अभिव्यक्त भएको छ। म तिम्रो कार्तिके होइन, भान्से बाहुन होइन, म आफ्नो घरको राजा झोपडी नै भए पनि, म आफ्नो घरको राजा झोपडी नै भए पनि। यहाँ स्वाभिमानको अभिव्यक्ति पाइन्छ। आशावादी चेतना देवकोटाका कवितामा कस्तो छ? सुनको दिन एक उदाउँछ रे, यस देश खुली कनाउँछ रे, रङ्गिला सब बादल छाउँछ रे, जल चञ्चल भई कन गाउँछ रे, जल चञ्चल भई कन गाउँछ रे। यो आशावादी चेतना त्यो बेलामा पनि देवकोटाबाट अभिव्यक्त भएको थियो।
देवकोटाको अन्तिम कविता मानवतावादी। पहिला देवकोटालाई सम्झँदाखेरि हामी उहाँका मानवतावादी धारलाई सधैँ सम्झने गर्छौँ। उहाँको स्पष्ट धारणा, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चहेराइरहेको घाउ, मानिस भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जान्छौ यात्री। यस किसिमको एउटा चेतनशील भावना बोकेर एउटा त्यस बेलाको एउटा क्रान्तिको स्वरूपको रूपमा लिन सकिने यस कविता हुँदाहुँदै पनि अन्तिममा मानवको जीवन कसरी मानवले जीवनलाई सायद जीवनको अर्थ बुझ्न खोज्दा खोज्दै नै जीवन सकिन्छ भनेको जस्तो लाग्छ। जीवनलाई बुझ्दै जाँदा के हो त जीवन, प्राप्ति के हो, मोक्ष के हो भनेर सायद यो जीवनको खोज गर्दा गर्दै सकिन्छ जस्तो लाग्छ। त्यसकारण पनि मलाई बुवा हजुरको अन्तिम कविता अलिकता छोयो र मैले त्यसलाई नै वाचन गर्ने अनुमति चाहे। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए भित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झै अब बुझ्छु बल्ल। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए भित्र चित्र, रहेछ संसार निशा समान, आए नि जिउँदा रहँदा नि ज्ञान, आखिर रहेछ श्री कृष्ण एक, न भक्ति भो न ज्ञान भो न भो विवेक। महामरुमा कण झै म तातो, जलेर मर्दो बिनु आस लाटो, सुकिरहेको तरु झै छु खाली, चिताग्नि तापे जल डाल्न फाली, चिताग्नि तापे जल डाल्न फाली, संस्कार आफ्नो सबै गुमाए, म शून्यमा शून्य सरी भई बिलाए, जन्मे म यो एक स्वर्ग विषय पलाए, आखिर भई खाक त्यसै बिलाए। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए भित्र चित्र। सायद जीवनको अन्तिम सत्य र यो अन्तिम कविता पनि।